नमस्कार साथीहरू, यहाँहरूको माझमा आज हामी मुम्बईको दृश्यहरू देखाउँदैछौँ। जस्तै यहाँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मुम्बई सेन्ट्रल है, यो चाहिँ रेलवे स्टेसन हो मुम्बई सेन्ट्रलको। तपाईहरूको माझमा आज एउटा रमाइलोको लागि मुम्बईको भिडियो लिएर आएका छौँ। जस्तै यसका वरपरका दृश्यहरू पनि तपाईँ देख्न सक्नुहुनेछ। यसको साथै जोडिएको यो 70 तले है, 70 तले नाथानी गगनचुम्बी महल हो। यो लगभगै भर्खरै 3-4 वर्ष यता बनेको महल हो। त साथीहरू, यसका वरपरका दृश्य सँगसँगै यो चाहिँ हामी तारदेवमा आइसकेका छौँ। तारदेवको जुन चाहिँ यो सबैभन्दा महँगो बिल्डिङहरूको दृश्य देख्न सक्नुहुनेछ। यो चाहिँ मलेसियाको महलको डिजाइनमा बनाइएको यो चाहिँ मुम्बई तारदेवको सबैभन्दा महँगो बिल्डिङहरू हुन्। यसको साथसाथै हामी चाहिँ अगाडि बढ्दैछौँ र वरपरका दृश्य देखाउँदैछौँ। जसै तपाईँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाजी अलीमा रहेको मुस्लिमहरूको दरगाह हो। यो चाहिँ समुद्रको छेउभन्दा अलिकति पर बनाइएको छ। अति नै मनोरम दृश्यका साथमा यो मस्जिद चाहिँ बनाइएको छ। यहाँ धेरै मान्छेहरू दर्शन गर्न अर्थात् घुम्न आउने गर्दछन्। जसै यो समुद्रको दृश्य तपाईँ देख्न सक्नुहुनेछ। त साथीहरू, यसको साथसाथै आज हामी थुप्रै ठाउँहरू तपाईँलाई देखाउनेछौँ। जसै यो पर देखिने यो मुम्बई वर्लीको दृश्य हो, जुन चाहिँ मुम्बईकै सबैभन्दा टप ठाउँ हो यो पनि। यसमा गगनचुम्बी पुरै संरचनाहरू बनाइएका छन्। त साथीहरू, यहाँबाट हामी सिधै जसलोक हस्पिटलमा गएका छौँ। यो पनि मुम्बईको सबभन्दा महँगो हस्पिटल हो। यो चाहिँ यो एसियाकै सबभन्दा धनी व्यक्ति है मुकेश अम्बानीको घर नजिकै पर्दछ। जसै यो कालो बिल्डिङ देख्न सक्नुहुनेछ तपाईँ, यो लोढाको बिल्डिङ हो। र यसको साथसाथै अब चाहिँ हामी मुकेश अम्बानीको एन्टेलिया भन्ने घर ठाउँमा आइसकेका छौँ है। यो विश्वकै सबैभन्दा महँगो घर अनि विश्वकै अर्बपति, एसियाकै सबभन्दा धनी व्यक्तिको घर हो। साथै यसको वरपरका दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। जसै यी बन्दै गरेका बिल्डिङहरू है, कोही बनिसकेका छन्, कोही बन्दै गरेका बिल्डिङहरू छन्, गगनचुम्बी बिल्डिङहरू छन्। यसको साथसाथै हामी चाहिँ एक्ज्याक्ट भन्नुपर्दा हामी मुम्बई बालकेश्वरको हिङ्गिन गार्डनमा जाँदैछौँ। त साथीहरू, मुम्बई बालकेश्वर वरपरका दृश्यहरू हुन् है। बडा रमाइलो लाग्ने दृश्य छन्, ठुल्ठुला महलहरू छन्। अनि यसको साथसाथै यी चाहिँ हेरौँ है, यी ठुल्ठुलो बिजनेसम्यानहरू, ठुल्ठुला एक्टरहरूको बस्ने ठाउँ है यो मुम्बई बालकेश्वर। यसको साथसाथै
नमस्कार, पहिरन फेसनको युट्युब च्यानलबाट तपाईँहरूको माझमा आएका छौँ। आज मुम्बईको सबैभन्दा महँगो सहर मुम्बई बालकेश्वरबाट यहाँहरू समक्ष भिडियो लिएर आएका छौँ। जस्तै भारतकै आर्थिक राजधानी मुम्बई अनि मुम्बईको पनि सबैभन्दा महँगो क्षेत्र हिङ्गिन गार्डनबाट तपाईँहरूको माझमा आएका छौँ। जस्तै तपाईँहरू देखिरहनु भएको छ, ब्याकग्राउन्डमा समुद्र देखिरहनु भएको छ, यसको छेउमा गिरगाउँ चौपाटी पनि रहेको छ। अनि ती सबै ठाउँहरूका भिडियो तपाईँहरू समक्ष ल्याउनेछौँ र रमाइलो गर्नेछौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला। आज भने व्यापारिक कुरा छोडेर एउटा रमाइलोको लागि मुम्बईको टप टप ठाउँको सिनहरू, टप टप ठाउँको दृश्यहरू तपाईँहरू माझ लिएर आएका छौँ।
मित्र, यो चाहिँ मुम्बई बालकेश्वरको हिङ्गिन गार्डनको दृश्य हो। यहाँ थुप्रै राम्रा राम्रा चिजहरू बनाइएको छ। यो सांस्कृतिक बनावट हो है, फेरि यो प्रकृति बनावट होइन, तर पनि प्रकृतिको जस्तै देखिने अत्यन्तै राम्रो दृश्य छ। अनि यहाँ चाहिँ थुप्रै मान्छेहरू आउने, रमाइलो गर्ने अनि फ्रेस हुने गर्दछन्। यहाँ चाहिँ हेर्नुहोस् न तपाईँ, राम्रा राम्रा बिरुवाहरू है, राम्रो राम्रो चौरहरू अनि एकदमै शीतल, कहिल्यै कहिल्यै चिसो र गर्मी नहुने ठाउँ है यो मुम्बईको बालकेश्वर। अलिकति डाँडोमा बनाइएको छ यो। डाँडो त छँदै नै थियो, त्यसमा गार्डन बनाइएको छ। यो एकदमै चर्चित गार्डन हो मुम्बई बालकेश्वरको हिङ्गिन गार्डन। यहाँका दृश्यहरू केही तपाईँलाई हामी देखाउँदैछौँ, हेर्दै जानुहोला। त साथीहरू माया गर्नुहोला पहिरन फेसनलाई। त हेर्दै जाउँ। यहाँ चाहिँ अब बिस्तारै बिस्तारै आउने मान्छेहरू आउने र रमाइलो गर्ने सुरुवात छ। अनि पर तपाईँ एउटा जुत्ता आकारमा देखिरहनु भएको छ, यो चाहिँ एउटा खेलौना भनौँ न, मनोरञ्जन गर्ने खेलौना जस्तै बनाइएको छ।
हामी त्यसको नजिक गएर तपाईलाई दृश्य देखाउनेछौँ। यहाँ चाहिँ हेर्दै जानुहोस्, परको समुद्रको दृश्य पनि देख्ने गर्दछन्। यो चाहिँ एउटा जुत्ता आकारमा बनाएको एउटा संरचना है। अनि तलबाट माथि जाने र माथि फोटो खिचाउने, सेम जुत्ता जस्तै देखिने त्यस्तो खालको संरचना बनाएको छ। हेर्दा धेरै मनै लोभ्याउने खालको यो चाहिँ दृश्य, यो चाहिँ संरचना है। यहाँ हजारौँ लाखौँ सङ्ख्यामा मान्छेहरू आउने र रमाइलो गर्ने गर्दछन्। देश विदेशबाट आउने गर्दछन् है। फेरि भारतका र भारतभन्दा बाहिरका मान्छेहरू, पर्यटकहरू पनि आउने गर्दछन्, आन्तरिक तथा बाहिरी पर्यटकहरू आउने गर्दछन्। अत्यन्तै राम्रो दृश्य। यहाँबाट अब तपाईलाई हामी परको मरिन ड्राइभको एउटा दृश्य, यो चाहिँ मरिन ड्राइभ चौपाटीसँगै, यो गिरगाउँ चौपाटीसँगै मरिन ड्राइभको दृश्यहरू देखिने गर्दछ। हामी एक्चुअली त्यहाँ पनि जानेछौँ र त्यहाँको दृश्य पनि तपाईलाई नजिकबाट देखाउनेछौँ। यो हिङ्गिन गार्डनबाट देखिने दृश्य हो। यो अत्यन्तै मनोरम दृश्य है, अत्यन्तै मनै लोभ्याउने दृश्य यहाँबाट हामीले चाहिँ देखाउने प्रयास गरिरहेका छौँ। त साथीहरू हेर्दै गर्नुहोला, तपाईँ जहाँ हुनुहुन्छ माया गरिदिनुहोला। कतिपय साथीहरूले यो ठाउँ देखिसक्नु भएको होला र कतिपयले देख्न बाँकी नै छ होला। देखे पनि र नदेखेकाले पनि हेरेर आफ्नो मनोरञ्जन गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, हामी अब केही छिनपछि गिरगाउँ चौपाटीको दृश्य लिन हामी जाँदैछौँ। यहाँभन्दा तलतिर पर्छ है। यहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू छन् यो हिङ्गिन गार्डनमा। यसको अर्को भागतिर हामीले जान सकेनौँ, त्यहाँ चाहिँ थरी थरीका फुलहरू थिए। अहिले ट्याक्कै 12 बजेको समयमा त्यो चाहिँ बन्द हुने गर्दो रहेछ है। त्यसो भएका हुनाले हामी त्यहाँ चाहिँ जान सकेनौँ। हामी अर्को पार्टमा त्यहाँको दृश्य पनि देखाउनेछौँ। त साथीहरू हेर्दै गर्नुहोस् यो अत्यन्तै सुन्दर ठाउँ का दृश्यहरू है। अब केही छिनपछि हामी गिरगाउँ चौपाटी जाँदैछौँ। र साथीहरू कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनुहोला, केही सुझाव पनि दिनुहोला तपाईँहरू है भिडियो हेरिसकेपछि। ल अघि नै देखाएको यो जुत्ताको आकारको हामी नजिक पुग्यौँ है, नजिक जाँदैछौँ। यो एकातिर पर्छ कि यो अर्कोतिर बिचमा सडक छ, अर्कोतिर अर्को गार्डन पर्छ, हिङ्गिन गार्डन नै हो त्यो पनि, तर त्यहाँ चाहिँ हामी जान सकेनौँ। र साथीहरू यो चाहिँ जुत्ताको आकारमा बनाएको यो चाहिँ संरचना है। खास गरी सानसाना केटाकेटीहरू धेरै रमाउने गर्दछन् यो ठाउँमा आएर, एकदमै मनोरञ्जन लिने गर्दछन् र फ्रेस हुने गर्दछन् है। सबैलाई मनपर्ने ठाउँ मुम्बईको यो हिङ्गिन गार्डनको बालकेश्वरमा रहेको हिङ्गिन गार्डन को दृश्य हो। तपाईँहरू जहाँ पनि हुनुहुन्छ हेर्दै गर्नुहोस्। त साथीहरू हामी अगाडि बढ्दैछौँ र जाँदैछौँ, हामी जाँदैछौँ अब यहाँहरूलाई गिरगाउँ चौपाटीको दृश्य देखाउन, जुन चाहिँ समुद्रको किनारमा रहेको छ र धेरै राम्रो देखिने दृश्य छ। अनि यो चाहिँ गार्डनकै परिसरमा बनाएको एउटा बस्ने आराम गर्ने ठाउँ र माथितिर एउटा घडी बनाएको छ है। अत्यन्तै सुन्दर देखिने ठाउँ यो। यहाँबाट मरिन ड्राइभ, गिरगाउँ चौपाटी र पुरै समुद्रको दृश्यावलोकन गर्न सकिने त्यस्तो ठाउँ है यो। साँच्चै भन्नुपर्दा म त साह्रै मोहित भएँ यो ठाउँलाई हेरेर र तपाईँहरू पनि हुनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। त साथीहरू हेर्दै जाउँ मुम्बईका एक एक टप टप ठाउँहरूको दृश्य आजको यो भिडियोमा। र साथीहरू कमेन्ट गर्न नबिर्सनुहोला है, हामीलाई हौसला दिन नबिर्सनुहोला। हामी यो पार्ट 1 मात्र हो मुम्बई दर्शन, र पार्ट 2, 3, 4 सम्म हामी लिएर आउनेछौँ। मुम्बईका प्राचीनदेखि नयाँ थुप्रै चर्चित ठाउँहरू देखाउने प्रयास गर्नेछौँ यहाँहरूको माझमा। साथीहरू यो दृश्य हेर्दै गर्नुहोस्, बडा रमाइलो लाग्ने दृश्य, बडा मिठो।
गाइज तपाईँहरू हेरिरहनु भएको छ, हामी चाहिँ हिङ्गिन गार्डनबाट अलिक तल झरिसकेका छौँ। ब्याकग्राउन्डमा तपाईँहरू यो चाहिँ यो मुम्बईको प्रख्यात ठाउँ है, गिरगाउँ चौपाटी भनिन्छ। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ गिरगाउँ चौपाटी हो। यो गिरगाउँ चौपाटी हो। यहाँ गणेश चतुर्थीको दिन हिन्दू धर्मावलम्बीहरूले ठुलो सङ्ख्यामा यहाँ चाहिँ मेला लाग्ने गर्दछ, जुन चाहिँ गणेश विसर्जन हुने चाहिँ गिरगाउँ चौपाटी हो, हुने गर्दछ। र बढीजसो सुदूरपश्चिमका नेपालीहरू यहाँ चाहिँ बस्ने भएका हुनाले यहाँ चाहिँ त्यो दिन गणेश विसर्जनको दिन यहाँ चाहिँ देउडा खेल्ने, न्याउल्या खेल्ने लगायतका थुप्रै क्रियाकलापहरू चाहिँ हुने गर्दछन्। बडा रमाइलो हुने गर्दछ। जस्तै ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ तपाईँ चाहिँ मुम्बईको एउटा डायमन्ड मार्केट, प्रख्यात मार्केट के यो पञ्चरत्न जुन चाहिँ सबैभन्दा पहिले 20 मालाको त्यो मात्रै बिल्डिङ थियो अरे के, पछाडि देखिने होइन।
पञ्चरत्न डायमन्ड मार्केट पनि यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो डायमन्ड मार्केट है। अहिले चाहिँ डायमन्ड मार्केट बान्द्रा बिकेसीमा गएको छ। पहिले सबै डायमन्ड मार्केट चाहिँ यहाँ हुने गर्थ्यो र यहाँ चाहिँ थुप्रै नेपालीहरू भनौँ न अब हजारौँको यो समुद्रको किनारा किनारामा के भनौँ न मुम्बईको सबैभन्दा सुन्दर ठाउँ, जुन चाहिँ अब अङ्ग्रेजहरूले राज गर्दाखेरि जुन चाहिँ संरचनाहरू के के संरचनाहरू बनाएको भन्ने चाहिँ सुनिन्छ, पढ्न पनि पाइन्छ। तपाईँ हेर्दै जानुहोस्। यो चाहिँ एकदमै राम्रो ठाउँ है। यो चाहिँ सबै कमर्सियल अफिसहरू के ठुल्ठुला बिल्डिङहरू देखिन्छन्, जम्मै कमर्सियल अफिसहरू हुन्। जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै समुद्रको क्षेत्र है, पुरै समुद्रको क्षेत्र। अनि योबाट तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै यो चाहिँ सडक के पुरै यहाँदेखि यो अन्तिमसम्म सडक छ। त्योभन्दा पछि भनौँ न त्योभन्दा पछि चाहिँ यो जमिनै छैन, सबै समुद्रको क्षेत्र हो। अन्तिममा देख्न सक्नुहुन्छ नि तपाईँ एकनासका बिल्डिङहरू, जुन चाहिँ महलहरू देख्न सक्नुहुन्छ। त्योभन्दा पछाडि जमिन छँदै छैन के। त्योभन्दा पछाडि तपाईँको पुरै समुद्रको क्षेत्र मात्र हो। र त्यसको नजिकै गेटवे अफ इन्डिया भन्ने ठाउँ पनि छ, जुन चाहिँ अब इन्डियाको प्रवेशद्वार पनि भनिन्छ। हामी त्यो ठाउँको दृश्य पनि तपाईँलाई देखाउनेछौँ। साथीहरू, अब मुम्बईको केही केही टप टप ठाउँहरूको दृश्य तपाईँहरूलाई देखायौँ। माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला।
साथीहरू, अब हामी चाहिँ गिरगाउँ चौपाटीबाट गेटवे अफ इन्डियाको लागि हिँड्दैछौँ। यो चाहिँ दृश्य तपाईँ पछाडिपट्टिबाट है, गिरगाउँ चौपाटीको पछाडिबाट सडकतर्फबाट हेर्दै हुनुहुन्छ। यो चाहिँ गिरगाउँ चौपाटीको मरिन ड्राइभ जुन हाइवे छ, हाइवेबाट देखिने दृश्य हो। अगाडि बढ्दैछौँ र यो क्रममा जस्तै यो चाहिँ गिरगाउँ चौपाटी है, यहाँबाट देखिने हेर्नुहोस् पुरै बालुवाले भरिएको छ र समुद्र टच छ। यहाँ चाहिँ मेला लाग्ने, गणेश चतुर्थी विसर्जनको दिन मेला लाग्ने र नेपालीहरूले रमाइलो गर्ने गर्दछन्। बडा रमाइलो हुने गर्दछ त्यो दिन। सायद तपाईँहरू धेरैले यो ठाउँमा आएर गणपति विसर्जन, गणेश विसर्जन हेरिसक्नु भएको छ होला। नहेरेका साथीहरूले पनि माया गरेर हेरिदिनु होला र यहाँको दृश्यलाई पुरै सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त साथीहरू, हामी चाहिँ अब सिधै चर्चगेट है, चर्चगेटमा अहिले रोकिँदैनौँ, केही छिनपछि त चर्चगेटको हामी दृश्य देखाउनेछौँ। अहिले हामी चर्चगेट हुँदै गिरगाउँ चौपाटीबाट चर्चगेट हुँदै हामी चाहिँ सिधै गेटवे अफ इन्डिया जाँदैछौँ। ल साथीहरू, यो चाहिँ मरिन ड्राइभ है, यो एउटा यो ब्रिज हो है, यो मरिन ब्रिज कि के के भन्छ सायद यसलाई, म बिर्सेँ। यहाँ चाहिँ थुप्रै हिन्दी चलचित्रका सुटिङ भएको छ। पुराना फिल्महरूमा हिन्दी चलचित्रका सुटिङ भएको यो स्थान हो। यहाँबाट हामी चाहिँ पर देखिने त्यो चाहिँ अब ठुल्ठुला कमर्सियल महलहरू पनि हामी चाहिँ यहाँबाट दृश्य देख्न सक्नेछौँ। र साथीहरू, हामी अगाडि बढ्दैछौँ, निरन्तर हाम्रो यात्रा जारी छ। हामी एउटा बसमा जाँदैछौँ है। यो ब्रिज जुन चाहिँ देख्नुभयो तपाईँले, यो ब्रिजमा थुप्रै हिन्दी चलचित्रका सुटिङहरू भएका छन् है। अब यहाँबाट यो चाहिँ मरिन ड्राइभको यो सडक हुँदै अगाडितिर हामी चाहिँ चर्चगेट हुँदै चर्चगेटबाट फेरि हामी कुलाबा गेटवे अफ इन्डियामा जाँदैछौँ। ल साथीहरू, यो चाहिँ अब कुलाबाको चाहिँ यो परिदृश्य हो है। यहाँ चाहिँ अङ्ग्रेजहरूले बनाएका ठुल्ठुला कलात्मक महलहरू छन्।
अफ इन्डियामा
यो चाहिँ
गेटवे अफ इन्डियामा पुगिसकेका छौँ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो चाहिँ गेटवे अफ इन्डिया हो। यो चाहिँ भारतको प्रवेशद्वार पनि भन्ने गरिन्छ। ब्रिटिसहरूले ब्रिटेन महारानी आउँदाखेरि यो चाहिँ स्वागतको लागि बनाएको गेट भन्ने हामीले चाहिँ इतिहासमा पढेका छौँ र हेर्न पनि सकिन्छ। तपाईँ फाइनली हेर्न सक्नुहुनेछ, यो चाहिँ गेटवे अफ इन्डिया, अङ्ग्रेजहरूले बनाएको, ब्रिटेनहरूले बनाएको गेटवे अफ इन्डिया। यहाँ चाहिँ दैनिक रूपमा लाखौँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यहाँको दृश्य हेर्न सक्नुहुनेछ। यो चाहिँ आउने क्रम जारी छ। अहिले चाहिँ हामी ठिक्कै भन्दाखेरि हामी चाहिँ 3 बजेतिर चाहिँ यो चाहिँ भिडियो गर्दैछौँ, सुटिङ गर्दैछौँ। यहाँ चाहिँ 6 देखि 7 बजेसम्म पुरै भरिएको हुने गर्दछ। यहाँ चाहिँ एक एक ठाउँ पनि खाली नहुने गरी यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। साथै साथीहरू, यसको साथसाथै जोडिएको जस्तो तपाईँ हेर्न सक्नुहुनेछ, यो चाहिँ ओबेराय होटल।
ओबेराय होटल पनि तपाईँ हेर्न सक्नुहुनेछ। यो चाहिँ ओबेराय होटल हो। यसको साथसाथै जोडिएको छ ताजमहल होटल। हेर्नुहोस् है, यो चाहिँ ताजमहल होटल जो चाहिँ इन्डियाको सबैभन्दा महँगो होटल, सबैभन्दा सुन्दर होटल, सबैभन्दा एउटा इतिहास बोकेको होटल यो चाहिँ ताजमहल होटल हो। यसको साथसाथै साथीहरू यो क्षेत्रको सबै दृश्यहरू तपाईँलाई हामी चाहिँ भिडियोमा देखाउनेछौँ। फेरि पनि यो चाहिँ गेटवे अफ इन्डियाको दृश्य तपाईँहरू हेर्न सक्नुहुनेछ। यसको साथसाथै यहाँबाट जुन चाहिँ समुद्र जोडिएको छ त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ र यसका सम्पूर्ण वरपरका दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।
र गेटवे अफ इन्डियाको यो समुद्री तटबाट देखिने ताजमहल होटल, ताजमहल प्लेस भन्छ यसलाई है। यहाँ चाहिँ अङ्ग्रेजहरूले जमानामा बनाएको है, लगभगै भनौँ न अब एक शताब्दीभन्दा पहिले बनाएको होटल। र यहाँबाट यी चाहिँ नाउहरू यात्रीहरूलाई पर जुन चाहिँ देखिने डाँडा छ त्यो एलिफेन्टा भन्ने डाँडा हो, त्यहाँ पनि राम्रै परिदृश्य छ। आज हामी त्यहाँ जान सकेनौँ र त्यो डाँडामा लिएर जाने यहाँबाट नाउहरू र त्यहाँ चाहिँ केही घुमाउने र त्यहाँबाट फेरि यो गेटवे अफ इन्डियामा फिर्ता गर्ने गरिन्छ। र यो अत्यन्तै सुन्दर मनोरम दृश्य यहाँहरूको माझमा राख्यौँ। साथीहरू, यसको साथसाथै आज हामी थुप्रै ठाउँहरूमा तपाईँलाई लिएर जानेछौँ र यो चाहिँ समुद्री क्षेत्रबाट गेटवे अफ इन्डिया है, गेटवे अफ इन्डियाको एउटा दृश्य पनि तपाईँलाई देखायौँ। समुद्री क्षेत्रबाट देखिने गर्दछ यो। यो चाहिँ भारतको प्रवेशद्वार पनि भनिन्छ है। अनि यसका साथसाथै यहाँ चाहिँ वरपर थुप्रै मान्छेहरू आइसकेका छन्। उहाँ चाहिँ हाम्रो आजको क्यामराम्यान है, उहाँ चाहिँ सागर दास रैगाई, उहाँ चाहिँ आफैमा देउडा गायक पनि हो र आज भिडियो सुटिङ गर्ने भाइ होइन, धेरै प्यारो भाइ हाम्रो है। उहाँलाई धेरै धेरै धन्यवाद छ। पछि गएर उहाँलाई पनि जोड्नेछौँ अझै हामी। त साथीहरू, अब यो गेटवे अफ इन्डियाको दृश्य भइसके पछाडि अब हामी यहाँबाट चर्च गेटको लागि जाँदैछौँ है। लोकल ट्रेनको सबैभन्दा अन्तिम स्टेसन चर्च गेट। हामी चर्च गेट तर्फ जाँदैछौँ। यो चाहिँ होटल ताजमहलको अगाडिबाट जाँदैछौँ हामी है। हामी ट्याक्सीमा यात्रा गरिरहेका छौँ अहिले। अगाडि अरू अरू दृश्य जुन चाहिँ रमाइलो लाग्नेछ, ती दृश्यहरू पनि तपाईँहरू माझ हामी राख्नेछौँ। त साथीहरू, अब हेर्दै जानुहोस् है, यो चाहिँ ताजमहलकै परिसरमा छौँ अहिले हामी। हामी ताजमहलभन्दा अलि अगाडि पुगिसकेका छौँ। यो चाहिँ कुलाबा क्षेत्र हो, मुम्बईको कुलाबा क्षेत्र हो यो, जहाँ चाहिँ अनिल अम्बानीको घर पनि छ यहाँ है। मुकेश अम्बानीका भाइ जुन चाहिँ अनिल अम्बानी छन्, उनको घर पनि छ यहाँ, तर आज हामीले उहाँको घर देखाउन सकेनौँ। ल हेर्नुहोस् कति सुन्दर ठाउँ, कति सफा सडकहरू है। यहाँ जम्मै अङ्ग्रेजहरूले बनाएका भवनहरू है। धेरै वर्ष पहिले जब ब्रिटिस अङ्ग्रेजहरू जुन चाहिँ राज गर्दथे तब बनाएका भवनहरू वरपर देख्न सकिन्छ। यो चाहिँ एउटा हाम्रो नेपालको खुला मञ्च जस्तै हो। यहाँ चाहिँ विभिन्न किसिमका गेमहरू, खेलहरू खेल्ने गर्दछन् र विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्दछन्, भेला हुने गर्दछ कहिलेकाहीँ यहाँ। ल हेर्नुहोस् कति चिटिक्क परेको सडक छ र नियम अनुसार वाहन चालकहरू आफआफ्नो ठाउँमा वाहन अगाडि बढाइराखेका छन्। ट्राफिक छैन तर एकदमै नियमपूर्वक अगाडि बढिरहेका छन्। यो बडा प्लस पोइन्ट हो है। ल वरपर परतिर पनि यो चाहिँ मैदानै हो है, बिचमा सडक छ, वरपर दुईटै ठाउँ मैदान छ। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू खेल्ने गरिन्छन् है। ल हामी जाँदैछौँ अब चर्च गेट। चर्च गेटका केही दृश्यहरू तपाईँहरूको माझमा राख्नेछौँ। साथीहरू, अब लगभगै हामी चर्च गेटतिर पुग्ने लगभग लगभग नजिक आइसकेका छौँ। हेर्दै जानुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला र पार्ट 2, 3, 4 सम्म हामी चाहिँ मुम्बईको भिडियो लिएर आउनेछौँ तपाईँहरूको माझमा। जे जे छुटेका ठाउँहरू छन्, जे प्राचीन चिजहरू छन्, जे अहिले नयाँ बनेका चिजहरू छन्, ती सबै देखाउने प्रयास गर्नेछौँ।
गाइज, यो चाहिँ पश्चिम रेलवे, इन्डियन पश्चिम रेलवेको प्रधान कार्यालय है।
अन्तिम पार्टसम्म हेर्दै जानुहोला साथीहरू, माया गर्नुहोला हाम्रो यो पहिरन फेसनलाई, लाइक, कमेन्ट, सब्सक्राइब पक्कै गर्नुहोला।
यो पनि ब्रिटिसकै पालामा बनेको संरचना हो। अहिले पनि जस्ताको त्यस्तै छ है, केही पनि बिग्रिएको छैन।
र
राम्रो एउटा किसिमले बनाइएको यो भवन।
पश्चिम रेलवे, इन्डियन पश्चिम रेलवेको प्रधान कार्यालय है, यो चाहिँ प्रधान कार्यालय। अनि यसको साथसाथै जोडिएको स्टेसन मैले देखाउँदै गर्दा सुदूरपश्चिमका सर्जक तथा गायक राजाराम भाटज्यूलाई स्मरण गरेँ मैले। उहाँको एउटा अत्यन्तै चर्चित गीत थियो, मुम्बई चर्चगेट मरे यतिकै बाँचे होला भेट। हामी चर्चगेट भित्र स्टेसनको भित्रतिर जाँदैछौँ। फाइनली भित्रको दृश्य तपाईँलाई अलिकति भए पनि देखाउने कोसिस गर्नेछौँ। त साथीहरू, हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। जसै यहाँ चाहिँ मान्छेहरू यसरी हिँड्दै जाने गर्दछन्। अहिले त त्यति भिडभाड छैन। यहाँ चाहिँ लोकल ट्रेनहरू यसरी लागिएका हुन्छन् र यसमा चढेर आफ्नो गन्तव्यतिर यात्रीहरू जाने गर्दछन्। त साथीहरू, अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। अर्को भिडियोमा छिट्टै आउनेछौँ। धन्यवाद।